नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा तपाईहरुलाई स्वागत छ र तपाईहरु सबैजनालाई मेरो तर्फबाट अनि केन्द्रबिन्दु टेलिभिजनको तर्फबाट ह्याप्पी न्यू इयर 2018 र 2018 तपाईको राम्रोसँग जाओस्, त्यसमा तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू राम्रोसँग सफल होस्। र यही सिलसिलामा 2018 को राशिफल तपाईहरुलाई म प्रेजेन्ट गर्न गइरहेको छु। कर्कट राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरूको लागि राशिफल म यस प्रकार बताउन गइरहेको छु र तपाईहरुले ध्यान दिएर सुन्नुहोला। यो अनुसार आफ्नो लाइफलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। 2018 कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईहरुको लागि सामान्य नै छ, तर अलिकति बाधापूर्ण छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई हेल्थले अलिअलि प्रब्लम दिन सक्छ तपाईहरुलाई, किन भन्दा राहु र शनिको कम्बिनेसन छ। जब राहु र शनिको कम्बिनेसन हुन्छ, सानसानो चिजले मान्छेलाई डिप्रेस बनाउन सक्छ, डिप्रेसनमा जान सक्ने योगहरू। त्यसैले एकदमै केयरफुल हुनुहोला। सानसानो चिजलाई एकदमै धेरै सोच्ने, माइन्ड एकदमै धेरै फ्लक्चुएसन हुने तपाईँको यो इयर हुन सक्छ इन्टायरली। त्यसैले यी कुराहरूमा एकदमै ध्यान दिनुहोला तपाईँले र आफ्नो कन्फिडेन्स पावरलाई पनि बिल्ड अप गर्ने कोसिस गर्नुहोला, किन भन्दा 2018 तपाईँको कन्फिडेन्स विक हुन सक्छ। चन्द्रमाको किरण अलिकति फ्लक्चुएटेड छ, राहु र शनिको कम्बिनेसन छ, जसले गर्दाखेरि माइन्डहरू फ्लक्चुएट हुने, डिप्रेस हुने, सानसानो कुराबाट आत्तिने, हडबडाउने यो कुराहरू हुन सक्छ। यसलाई मेन्टेन गर्न सक्नु भएन भने यसले करियरको थुप्रै सेक्टरमा इफेक्ट गर्न सक्छ। त्यसैले फर्स्टली तपाईँले यसलाई मेन्टेन गर्ने कोसिस गर्नुहोला। यसलाई मेन्टेन गर्नको लागि फुल मुन डे जहिले जहिले हुन्छ, यानि कि पूर्णिमा जहिले जहिले पर्छ, पूर्णिमामा तपाईँ माछा मासु लसुन प्याज नुन नखाएर शुद्ध भएर भेजिटेरियन भइदिनु होला। अब यो गर्दाखेरि के हुन्छ भन्ने साइन्टिफिक रिजन्सहरू तपाईँ चाहनुहुन्छ भने पूर्णिमामा चन्द्रमाको रेडिएसन्स अलिक धेरै आउँछ अर्थमा र त्यो दिनमा तपाईँले माछा मासु लसुन प्याज नखाएर भेजिटेरियन भएर बस्नुभयो भने तपाईँको शरीरले चाहिने चन्द्रमाको रेडिएसनलाई एब्जर्ब गर्छ र तपाईँको शरीरमा चन्द्रमाको रेडिएसन राम्रो हुन्छ। राहु र शनिको कम्बिनेसनले पनि तपाईँलाई इफेक्ट पार्न सक्दैन। र ब्ल्याक कलरलाई अलिकति कम युज गर्ने गर्नुहोला, किनकि जति तपाईँले ब्ल्याक कलरलाई कम युज गर्नुभयो त्यति तपाईँको माइन्ड फ्लक्चुएसनका कुराहरू कम हुँदै जानेछन्। लभ लाइफ तपाईँहरूको सामान्य नै रहनेछ। म्यारिटल लाइफमा सानतिनो डिस्कसन्स, कुराकानी नमिल्ने, सानतिनो प्रब्लम्सहरू आउन सक्छ। यसलाई कन्ट्रोल गर्न यदि चाहनुहुन्छ भने तपाईँले स्पेसली त्यो सिमरिक जुन हुन्छ, सिमरिकको केही टिका अथवा सिमरिकलाई आफ्नो शरीरमा कतै न कतै युज गर्न सक्नुहुन्छ। सिमरिक मङ्गल कारक हो र मङ्गलले तपाईँको रिलेसनसिप, फ्यामिलीसँगको, श्रीमान श्रीमतीको बिचको रिलेसनसिपलाई राम्रो गर्ने काम गर्छ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि स्टडिज हेर्ने हो भने स्पेसली IT सेक्टरमा जति पनि कर्कट राशि हुनुभएको स्टुडेन्ट्सहरू, विद्यार्थीहरू काम गर्दै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो छ, अगाडि बढ्न सक्नुहुन्छ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूले यो इयर सब्जेक्ट चुज गर्नु पर्यो भने IT choose गर्नु होला, तर राशि एकुरेट हुनुपर्छ। राशि रङ भयो भने फेरि यो सब राशिफलको कुनै पनि इम्पोर्टेन्स हुँदैन, त्यसैले यी कुरालाई मेन्टेन गर्नुहोला। र तपाईँहरूको लागि यो इयरको लकी नम्बर रहेको छ लकी नम्बर 8, लकी कलर रहेको छ lucky colour purple colour, lucky direction north, सबभन्दा राम्रो बार तपाईँको लागि मन्डे र सबभन्दा राम्रो राशि तपाईँले हेर्न सक्नुहुन्छ यो इयर मेष राशिलाई। तपाईँहरू सबैजनालाई म ज्योतिष हरिहर अधिकारीको तर्फबाट एकदमै धेरै धेरै ह्याप्पी न्यू इयर र धेरै धेरै सक्सेसको कामना 2018। र अहिले भने म लगायत हामी सबैजना इन्टायर टिमलाई बिदा दिनुहोस् र यो भन्दै तपाईँहरूको 2018 राम्रोसँग बितोस्। नमस्ते, thank you.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।